हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज मेरो साथी र म हिँड्दै हिँड्दै इन्डिया बोर्डरको एउटा झोला कामबाट उता दिएर बिचरा अर्को झोला पक्रेर आएँ। अघि त्यो सिन खिच्नै बिर्सेको के, कामबाट आउँदाको यहाँ नजरिया। इन्डिया बोर्डरको भिडियो खिच्नै बिर्सेछ के। एउटा झोला आमाले पास गरेर लग्यो, एउटा झोला यसले लिएर आयो। ल, आज हामी कामबाट छुट्टी भएर हिँड्दै हिँड्दै साथी र म। मैले पालकको साग लाने भनेको आज सकेको छैन होला है, के गर्नु सकेको छैन। हेर्नु होला साथीहरू, आज यस्तो बबाल मौसम छ, दामी। यहाँ दुईजना हिँड्दैछ, उता हिँड्छ सब्जीमा। ल, सब्जी मार्केट हाम्रो। मुला लानु पऱ्यो एउटा मुला यहाँ लानु पऱ्यो। कस्तो नराम्रो हो कि। लसुन के भन्छ यसलाई भन्नै आएन। How much this one? My friend, how much?
Thank you.
How much?
250, please.
Oh, so expensive. ओ, के भन्छ यसलाई यो? न के भन्छ यो सोपको सागलाई? आमा, धनियाँ। खै हेरौँ है यहाँ। धनियाँ नरहेछ कि राम्रो राम्रो हेर यस्तो कोइलाको। खै हेर्छु यता। ए, कुकुरहरू बिचरा। हेलो। चाउ लानु पऱ्यो, चाउ चाउ चाउ। साह्रै महँगो भन्यो मुला अहिले त। Friend, how much this one? How much this one?
250 a bowl.
251 each.
250 a bowl, yeah.
Okay, अँ कति महँगो गरेको आजले सब्जी। ल, मैले मुला मात्रै मुला लान्छु, च्याउ पनि लान्छु भनेको। कस्तो राम्रो cute, oh my God, hello, so cute. आलु पनि रहेछ, my God, एउटा आलु लानु पर्यो एक छाक। कस्तो आलु पनि ठुल्ठुलो हो, अलि सानो सानो खोजेको। ल, म उल्टिन्छु अब मैले यहाँ। अर्को साग कति सानो मुठा कि। भाउजू नमस्ते, सन्चै? यो साग लिनु, सोप लिन आएको भए सोप नरहेछ, सोप लिए।
Thank you, same for you.
One plate, three place, how much? Strawberry, wow.
Lovely, thank you. Take care.
म सब्जी किनेर हिँडेँ। च्याउरी परेर चाहिँ धनियाँ त्यो पनि किन चाहिएको थियो मलाई। सोपको साग पनि पाएन, पालक मात्रै पाएँ साथीहरू। ल, म जाँदैछु अब घरतिर। ल, एकछिन घर गएर भेटौँला। यताबाट जानु पऱ्यो, यताको बाटो जानु पऱ्यो आज। कति राम्रो देखेको होला बाबा, एकदम ब्युटिफुल के फेरि ब्युटिफुल। पुल कस्तो राम्रो छ कि, my God, कस्तो दामी देखेको काठको पुल त पानी। साथीहरू, पाङ्रा बनाउँदैछु मैले अब। अबे खस्यो भाइ, भगवान्ले लानु खानुभएको होला। यता चाहिँ के भन्छ है, चना र पालकको साग लगाएको छु। टक्क भुटेर अब ल साथीहरू, एकछिनमा टेबलमा भेटौँला भन्दै क्यामेरा अफ गरेँ है साथीहरू। म अलिकति पाङ्रामा लसुनको पत्ता हाल्नु पऱ्यो। अब गमला यता राखेर मैले जाने ठाउँ पनि नम्बर नगएको। लसुनको पत्ता हाल्नु पऱ्यो। एउटा बहिनीले अस्ति टिकटकमा लास्टै भाइरल भएको थियो, के हो आइमा ए धन्य रोटी। हजुर, युएसमा बसिन्छ तरकारी रोप्सिन्छ भनेको अरे जस्तो के। हामी युकेमा बसिन्छ तरकारी रोप्सिन्छ तर नभइसिन्छ। तर राम्रो भएको है मेरो त, कस्तो राम्रो भएको यो लसुन। हैट है साला दामी। अबे खुट्टा अड्को, खुट्टा अड्को, चप्पलै खसेर होइन। डल्लो पनि अब कहिले फल्ने डल्लो, मेरो डल्लो लसुन त दामी बस्छ। यति टिपेँ, पाङ्रामा चट्ट लगाएर हाल्नु पऱ्यो कि बब्बाल। यो पत्ता नि हालेँ टक्क लगाएर। अब चाहिँ।
टक्क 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 खाने हो कि साथीहरू, यस्तो बबाल हुन्छ कि पाङ्रा। आम्बो आम्बो आम्बो, कपाल। लसुन पत्ता हालेर दामी लाग्छ, धनियाँ हाल्छु म अब। ओ साथीहरू नमस्ते। अघि टाउनबाट आउनु लाग्यो यो पालक र चना। हाँस्दैछ मेरो छोरी यता। चना र चनाको दाल फेरि आमा कस्तो हाँसेछ, म देखाइदिन्छु अरे क्यामेरामा अहिले। सुट्ने अब ब्याकग्राउन्डमा बस्छ, ऊ हाँस्छ बस्छ उता। यो के अरे, कस्तो हँसाएको र उता गएछ कि। चनाको दाल र पालकको साग, अनि यो काँक्रा इधर उधरको अचार, अनि यो हाम्रो यो रोस्ट चिकन, अनि यो पाङ्रा, अनि भन्दै यहाँ डल्ले पनि यति छ। अब खाने कोसिस गर्छु। डल्ले सिद्धियो सिद्धियो, यो त अब बाहिर राख्नु पऱ्यो डल्ले त, अब राम्रो पनि छैन हौ डल्ले त। पिरो त छ, त्यस्तो राम्रो छैन। यो हो मैले बनाएको मुलाको अचार। खायो तिमीले बिहान? मिठो भएछ? अलिक चाखौँ न कस्तो भएछ। यो मैले बनाएको मुलाको अचार, यसमा पनि डल्ले ट्वाक्कै ठोकेको छु फ्रोजनको। च्वासै परेको भयो होला कि। खै कस्तो भएछ? धेरै सुकाएन नि त यो मैले, छिटो खाने भनेर अनि अलिअलि मात्रै सुकायो। राख्नु पऱ्यो। यो फेरि जुठो चम्मचले छोयो भने बिग्रिन्छ कि, त्यही भएर साथीहरू यस्तै छ भन्दै सुरु गर्यो खानामा। पाङ्रा कस्तो अचार खाउँ न फेरि। ल हालिदिउँ थोरै चुक्कुदै खाउ न यति। यस्तो दामी भएछ कि खतरा। केमा अलिकति उसो गर्नु छोरो, अलिकति बाङ। ओ भयो, thank you. ल ल ल ल ल। उस भएको क्या त्यो स्ट्यान्ड एकदम लुज भएछ। त्यही भएर उस भएको, लुज भयो क्या त्यो। यस्तो भोक लाग्यो कामबाट आएको, टकटक गराएको है यो थाल। जय साथीहरू। दाल मिठो भयो। खतरा। वाउ। मुलाको त नि मिठो छ। आज उस भएछ कि यो, खै स्ट्यान्ड एकदम लुज भयो। पानी मिठो। कस्तो छ पेपा? च्याउ कस्तो मिठो? टिमुर मात्रै हाल्यौ? मिठो भयो मुला त। कस्तो मिठो भएछ यो पालकको साग र चनाको दाल। दामी। त्यो भाँचिएछ है स्ट्यान्डै, त्यही भएर लुज भएर त्यस्तो भयो। फालिदिने हो यसलाई त। अस्ति मगाएको त फेरि कति सानो, मोबाइलै ढुक्लुक ढुक्लुक खस्छ।
दामी भएछ। एकदम हल्लिएछ रे आज। के खसे खसे मलाई त आज स्ट्यान्ड त। साथीहरू माइन्ड नगर्नु है, यो स्ट्यान्ड खोइ मैले ढक्लक्क खसेको थियो, टुटेछ क्या यो। यसलाई मोबाइल अड्काउने त्यो के भन्छ त यो? होइन, त्यो अड्काउनेलाई के भन्छ? स्ट्यान्ड त यो भयो नि त छोरो। हो त्यही गुगलमा हेर्नुपर्छ।
अब भन्न अघि तल भयो।
ठक्क भाँचेर पऱ्यो। दाउ खाऊ है। च्वाक भएछ है मुलाको अचार। च्वाक। वाउ, मिठो। यो अचार नबनाउनु पर्ने थियो। मिठो भयो पाङ्रा है, दामी च्वाक कस्तो क्या। वाउ। के हाल्यो मिठो भयो चिकन। दामी। म त कामबाट आएको रे, ओ my God, मिठो भयो, भोक आएर नि होला। तिम्रो भात पनि अलिक देखेर चाहिँ के भन्नु, तिम्रो पनि अलिक देखेर चाहिँ थोरै के पऱ्यो त भात। छोरी उता बस्नुहुन्छ क्या। मिठो भयो है चनाको दाल र पालक साग, दामी। भोक भित्र मिठो भयो, यो मिठो भयो। कस्तो पाकेको छ है मजाले। मिठो भयो। यो त भोलि नै हुर्राइन्छ म त स्ट्यान्ड त।
अर्को मगाउनु पर्यो त्यो उसमा टिकटकमा। झन् कति महँगो स्ट्यान्ड भयो यो, घिन लाग्ने। खुर्सानी अब छैन, सिद्धियो, यति हो। क्या दामी। बब्बाल। सुकुटी जस्तो भयो यो। राम्रो। कस्तो मिठो हुन्छ दाल यो। पालक चनाको साग, ए चनाको साग अरे के भयो आज? कति बाङ्गो बाङ्गो बोलेछु हो। चनाको दाल र नि कालो साग। ला यो पनि अलि पनि उयो गर्यो।
के भयो त्यो?
चनाको दाल र के अरे पालकको साग नि?
थाहा छैन मलाई, के बनाएको थियो?
त्यो अघि बजारबाट ल्याएको पालक साग, पालक साग र अनि चनाको दाल बब्बाल भयो है, मिठो। के के बोल्छु बोल्छु है, यो हड्डी नभएको जिउ कस्तो लटपटेको छ। एकदम अघायो। किन किन अघायो? तिमीले हँसाएर हो कि? मुलाको झन् कस्तो पिरो भयो। काइली आन्टीहरूले त्यो बनाएको छ क्या अहिले नयाँ अचार, मगाउनु पर्ला। काँक्राको के खल्पी भन्छ, तिमीले पनि खाएको छैनौ, मैले पनि खाएको छैन खल्पीको अचार। कस्तो टुवाको हुन्छ भातसँग, अमिलो क्या, मिठो, दामी, बब्बाल। मिठो अचार हो। धेरै थरी भएर अनि के के स्वादै नपाएको कि के खायो खायो, के खायो खायो। दाल खाउँ अरे। पिरो।
टाउको त मैले अलिकति चाखेँ। चौरासी व्यञ्जन भयो यो। मलाई त एउटा उस हुन्छ कि दाल भात टक्क अचार भने पुग्छ। चौरासी व्यञ्जन झन् मलाई के खाएको स्वादै आएन। पेट भर्यो। यहीँ पाङ्रा, यहीँ कुखुराको त्यो, यहीँ काँक्रा आलु मुलाको अचार, फेरि यहाँ दाल, फेरि चाउ यता, फेरि मुलाको अचार, त्यो भएर स्वाद नआएको। फाल न।
होइन, उसको चाहिँ हो।
सब देखिरहेछु।
कहाँ भिडियो?
फालेको पो।
होइन, अलिकति हो क्या।
फाल्देऊ। मिठो भयो। म त खाएँ सबै। जे पनि लुच्छ मलाई चाहिँ। मान्छे मोटी होला। मोटो मान्छेलाई भोक लाग्छ भने चाहिँ साँच्चै भए भोक लागेको लागेकै गर्छ। मलाई नि काम पनि खाएको खाइ खाएको खाइ खाइ। मासु त ओभर धेरै भयो। हल्ले क्यामेरा थोरै। कस्तो आज यो त मलाई आज नै हुर्काइदिन्छु यो स्ट्यान्डलाई त म। त ठ्याक्कै मिलाएर राखेँ अनि तल गइगयो कि टुट टुट। भाँचेछ। भाँचेको हो कि के हो, तर स्ट्यान्ड त राम्रै छ। अनि त्यही मोबाइल अड्काउने कुरा। जय भयो। ल साथीहरू, सबै खायो। यो यति सानो खान्न, खाएन, खायो यति धेरै भात त सब सक्यो है। आज मेरो एकदम स्ट्यान्ड मोबाइलकै इधर उधर उधर एकदम जिगज्याग हल्लिरहेछ। ल त साथीहरू, माइन्ड नगर्नु होला, जस्तो पनि राम्रै मानेर हेरिदिनु होला है त। त्यो भन्दै बिदाई, आजको भिडियोमै है बिदाई माग्दैछु। अब छुट्टो हातले नमस्ते गर्न मिलेन, कस्तो रुगा, भर्खरै रुगा लागेको मलाई, अघि गर्मी भएर अलिअलि चिसो पानी नुहाएको, त्यो भएर